दिन गृहमन्त्री रवि लामिछानेको यस्तो घोषणा नेकपा एमाले र माओवादीका नेताहरूमा निकै ठुलो त्रास। अब के होला त? भ्रष्टाचारलाई च्यापच्याप समाउँदै गृहमन्त्री, नेपालमा यस्तै नेता चाहिएको हो। प्रधानमन्त्री प्रचण्ड सरकार एक महिना पनि नटिक्ने काङ्ग्रेसको दाबी। अब के होला त? संसदभित्रै हुन थाल्यो लफडा। काङ्ग्रेसले माग्यो गृहमन्त्रीको राजीनामा। उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठ बेजिङ पुगे, यस्तो छ सम्पूर्ण कार्यतालिका। गृहमन्त्री रवि लामिछानेले हेरे महाजात्रा, 3 दिनमा कमायो 4 करोड 26 लाख। महाजात्रा हेरेपछि रवि लामिछानेको यस्तो प्रतिक्रिया। विभिन्न जिल्लामा डुबेर 4 जनाको मृत्यु। एमाले अध्यक्ष केपी शर्मा ओलीको हत्याको प्रयास गरेका थिए दुर्गा प्रसाईले। एमाले अध्यक्ष ओलीले खुलाए दुर्गा प्रसाईको करतुत, मलाई हत्या गर्न बाटो छेकेका थिए। उपप्रधानमन्त्री लामिछानेको राजीनामा माग्ने काङ्ग्रेसको नैतिकता भएन, एमालेको भनाई। सुभाष चन्द्र नेमाङका छोरा सुहाङ नेमाङ 5 दलीय गठबन्धनका साझा उम्मेद्वार कि नेकपा एमालेको मात्रै, यसबारेमा पनि सम्पूर्ण जानकारी। समाजवादबाट मात्रै सुखी नेपाली समृद्ध। सहकारीमा देखिएको समस्या समाधान गरेरै छाड्ने गृहमन्त्री रवि लामिछानेको भनाई। 5 राजनीतिक दलको नाम नै परिवर्तन। एमालेको सचिवालय बैठक बस्दै यस्तो छ आजको मोर्चामा सहभागी हुने नेताको नाम। गणतन्त्र ढाल्न अब एक धक्का मात्रै भए पुग्ने राजेन्द्र प्रसाद लिग्देलको भनाई। प्रमाणसहित उजुरी परे गृहमन्त्रीले राजीनामा दिने। रविबारे डासुरेन्द्र भन्छन्, समयले खोजेको एक दृढ इच्छा शक्ति भएको योद्धा हो। र ललितपुरमा हली खेल्ने क्रममा झडप हुँदा छुरा हानी 2 जनाको हत्या। यता ट्र्याक्टर दुर्घटना हुँदा 5 जनाको मृत्यु। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। पछिल्लो समयमा सभामुख र पटक पटक मन्त्री छँदा नै कृष्णबहादुर महराको साँठगाँठ सुन तस्करसँग मिलेको प्रमाणहरू फेला परेका छन्। यता गृहमन्त्री रवि लामिछानेले भने फेरि उनलाई पक्राउ गरेर अनुसन्धानको दायराभित्र ल्याउने र उनको बिरामी ठिक भएपछि उनलाई जेलै हाल्ने चेतावनी दिएका छन्। यस विषयमा तपाईँको प्रतिक्रिया के छ? दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। सुन तस्करीको आरोपमा पक्राउ परेर हाजिरी जमानतमा छुटेका पूर्व सभामुख तथा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा एक दशकभन्दा बढी समयदेखि नै चिनिया गिरोहसँग निकट सम्बन्धमा रहेर शङ्कास्पद गतिविधि गर्दै आएको पाइएको छ। कृष्णबहादुर महरा प्रतिनिधि सभाको सभामुख, उपप्रधानमन्त्री, अर्थमन्त्री, गृहमन्त्री र परराष्ट्र मन्त्रीका रूपमा बहाल छँदै चिनिया सुन तस्करसँग निकट रहेर सहयोग गरेको तथ्य खुलेको हो। सुन तस्करी नियन्त्रण सम्बन्धी जाँच आयोग समक्ष पनि महराले चिनिया नागरिक दावा जिन वाङसँग आफ्नो पारिवारिक सम्बन्ध रहेको स्वीकार गरेका छन्। साथै उनले सुन तस्करका लागि काठमाडौँमा व्यवस्थापकीय भूमिका समेत निर्वाह गरेको पाइएको छ। सुन तस्कर नियन्त्रण सम्बन्धी जाँच आयोग, गृह मन्त्रालय र नेपाल प्रहरी स्रोतबाट प्राप्त विवरण अनुसार कृष्णबहादुर महरा 2067 साल यता चिनिया गिरोहसँग निकट रहेर सुन तस्करलाई सघाउँदै आएको बलिया प्रमाणहरू फेला परेका छन्। महरालाई संसद सचिवालयकी एवं कर्मचारीलाई एक कर्मचारीलाई यौन शोषणको अभियोगमा मुद्दा समेत खेपेका थिए। 2079 पुस 10मा भेपमा सुन ल्याउने तस्करलाई सघाएको कसुरमा गत सोमबार पक्राउ परेका महरा विरुद्ध सुन तस्करलाई सहयोग गरेको दर्जनौभन्दा बढी तथ्य फेला परेका छन्। विद्युतीय चुरोट भेपमा लुकाएर ल्याएको 9 किलो अवैध सुन तस्करी प्रकरणमा दावाजिन फरार छन् भने त्यही प्रकरणमा महराका कान्छा छोरा रेशम भन्ने राहुल महरा काठमाडौँ जिल्ला अदालतको आदेशमा हाल पूर्वपक्षका क्रममा कारागारमा छन्। भेप प्रकरणमा प्रहरी अनुसन्धानबाट उन्मुक्ति पाए पनि महरालाई जाँच आयोगले भने दोषी किटान गर्यो। त्यसपछि भने गत सोमबार उनी कपिलवस्तुको पकडीबाट पक्राउ परेका थिए। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले काठमाडौँ लगेर 4 दिन अनुसन्धान गरेर छाडिदिएको थियो। उनी जमानीमारी हवाई।
भेप प्रकरणमा महरामाथि सुन तस्कर दावा जिनसँगको सम्बन्धसँग मात्रै जोडेर हेरिएकोमा उनीमाथि तस्करलाई काठमाडौँमा संरक्षण दिएको तथा सुन तस्करले प्रयोग गर्ने सवारी साधनको बन्दोबस्ती लगायत कसुरमा संलग्नता देखिएको छ, जसको पूर्व न्यायाधीश डिल्लीराज आचार्य अध्यक्ष रहेको जाँचबुझ आयोगले पनि पुष्टि गर्दै महरामाथि मतियारका रूपमा मुद्दा चलाउन राय दिएको थियो। सीआईबीले त्यसलाई नै मुख्य आधार बनाएर अनुसन्धान गरिरहेको छ। छोराद्वय राहुल र निर्मल मार्फत महराले दावाजिनसँग सम्बन्ध बनाएका थिए। दुई छोरा चीनमा अध्ययन गर्न जाँदा सन् 2011मा दावाजिनसँग भेटघाट भएको र नेपाल आएपछि सम्पर्क झनै बाक्लिएको थियो। यतिसम्म कि दावाजिनले महराको परिवारसँग घरदेखि महरा मन्त्री र सभामुख हुँदा सरकारी निवाससम्मै सहज रूपमा पहुँच राखेका थिए। महराले प्रहरी जाँचबुझ आयोगमा दावालाई छिराउने गर्थे। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले गणतन्त्र ढाल्न अब एक धक्का मात्रै चाहिने बताएका छन्। झापाको बिर्ताबोर्डमा आयोजित पार्टीको सभालाई सम्बोधन गर्दै राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले संघीयता, गणतन्त्र र धर्मनिरपेक्षता अब धर्मको स्थितिमा रहेको बताए। उनले भने, यो गणतन्त्र, संघीयता र धर्मनिरपेक्षता काङ्ग्रेस, एमाले र माओवादीको हो। यी व्यवस्था ढाल्न एक धक्का काफी छ। ठूला भनाउँदा पार्टीहरूले देश विकासमा कहिले ध्यान नदिएको उनको भनाइ छ। देश विकासका लागि राप्रपाको नेतृत्व अनिवार्य भइसकेको लिङ्गदेनले दावी गरेका छन्। मिटर ब्याज, सहकारी ठगी लगायत वित्तीय समस्यामा परेका नागरिकहरूको समस्या समाधानका लागि छुट्टै उच्चस्तरीय आयोग गठन गर्नुपर्नेमा लिङ्गदेनले जोड दिए। सभालाई राप्रपा उपाध्यक्ष बुद्धिमान तामाङ, रविन्द्र मिश्र र प्रवक्ता ज्ञानेन्द्र लक्साई लगायत नेताहरूले गणतन्त्र नेपालका लागि घाँडो भएको बताएका छन्। राप्रपाका नेताहरूले चैत्र 27 गतेदेखि काठमाडौँ केन्द्रित आन्दोलनमा सहभागी हुन सबैलाई अपिल समेत गरेका छन्। गणतन्त्र देशको लागि घाँडो भएको र संघीयता खारेज हुनुपर्ने माग राख्दै आइरहेको छ। पछिल्लो समय राप्रपाको मत पनि अब धेरै आउने सङ्केत देखिएको छ। दर्शक महानुभाव, त्यसैगरी उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सहकारी प्रकरणमा उन्मुक्ति पाउन सुन तस्करी प्रकरणमा माओवादी नेताहरूलाई जोगाएको मानव अधिकार तथा शान्ति समाजले ठहर गरेको छ। शान्ति समाजका सभापति रामकृष्ण बरालले सोमबार प्रेस विज्ञप्ति जारी गर्दै सहकारी प्रकरणको छानबिनका लागि गृहमन्त्री लामिछानेले मार्ग प्रशस्त गर्नुपर्ने जनाएका छन्। बहुचर्चित सहकारी घोटाला प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको संलग्नताका तथ्यहरू सार्वजनिक भइसकेको सन्दर्भमा शीघ्र, निष्पक्ष एवं प्रभावकारी छानबिन अगाडि बढाउन शान्ति समाज आग्रह गर्दछ। नैतिक रूपमा रवि लामिछानेले स्वयंले राजीनामा दिनुपर्दछ। पछिल्लो समय भ्रष्टाचार प्रकरणको अनुसन्धानमा सौदाबाजी गरेर मुख्य दोषीलाई उन्मुक्ति दिने गरिएको शान्ति समाजले जनाएको छ। त्यसको पछिल्लो कडी सहकारी प्रकरणमा उन्मुक्ति पाउन गृहमन्त्रीले सुन तस्करीमा माओवादी नेताहरू जोगाएको समाजले आरोप लगाएको छ। शान्ति समाजले भनेको छ, सत्तारूढ नेकपा माओवादी केन्द्रका माथिल्लो तहका नेताहरू संलग्न सुनकाण्ड त्यसको पछिल्लो उदाहरण हो, जसमा उपप्रधान एवं गृहमन्त्री लामिछानेले आफूतिर सोझिएको सहकारी प्रकरणबाट उन्मुक्ति पाउन सौदाबाजी गरेको धारणा शान्ति समाजको छ। सहकारी प्रकरणमा लामिछानेमाथि छानबिन हुन जरुरी भए पनि संसद अवरुद्ध गर्ने नेपाली काङ्ग्रेसको नियत पनि सफा नभएको समाजको दावी छ। विज्ञप्तिमा भनिएको छ, नेपाली काङ्ग्रेसको नेतृत्वको नियत पनि आफ्नो परिवारका सदस्यमाथि कुनै पनि प्रकारको छानबिन नहोस् भन्ने सौदाबाजीको रणनीतिले प्रेरित भएको घटनाक्रमले देखाएको छ। शान्ति समाजले संसद अवरुद्ध नगर्न र आरोपितहरूमाथि छानबिन गर्न माग गरेको छ। यससँगै विभिन्न घोटालाका मुख्य दोषीलाई उन्मुक्ति दिने गरी सौदाबाजीको राजनीति नगर्न पनि आग्रह गरेको छ। शान्ति समाजका सभापति कृष्ण बरालले सोमबार प्रेस विज्ञप्ति जारी गर्दै रवि लामिछानेले तुरुन्तै राजीनामा दिनुपर्ने माग गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आफ्नै बारे चौतर्फी प्रश्न उठिरहेका बेला गृहमन्त्री रवि लामिछानेले रासोपा सरकारमा गएको 2 हप्तामै धेरै ठूलो उपलब्धि हासिल गरेको दावी गरे। आइतबार चितवनको होलीमा सरकारमा सहभागी भएको 2 हप्तामा गरेका काम देखिहाल्नुभयो। सिङ्गो संसद र सरकार नै रासोपाको भयो भने के हुन्छ भनेर जनाउ घन्टी मात्र दिएका हौँ। आफूहरू सरकारमा सहभागी हुनुको औचित्यबारे उनले थपे, अहिले नै सरकारमा जाँदो हुँदैन थियो भनेर तपाईँहरूलाई कहीँ कतै डर हुन सक्छ। जब हामी काम गर्नेछौँ तब तपाईँ भन्नुहुनेछ हाम्रो घन्टी। रविले दावी गरे जस्तो रासोपा सरकारमा गएको 2 हप्तामै देशमा त्यस्तो केही परिवर्तन भएको छैन। ठूलो काम गरिसक्यो भनेर गृहमन्त्रीले भन्न खोजेका 2 हप्ताका उपलब्धि हुन् कृष्णबहादुर महराको पक्राउ र विनोद चौधरीको बयान। बाहिर चर्चा गरिए जस्तो महरा अहिले मूल्यवान ठूलो माछा थिएनन्। उनको नङ्ग्रा 2076 सालमै काटेको थियो।
जति बेला गम्भीर आरोप लागेर सभामुखबाट राजीनामा गर्नु परेको थियो। सरकारको नेतृत्व गरेको दलको नाम मात्रको उपाध्यक्ष पदबाहेक महरा अहिले कुनै शक्तिमा छैनन्। राजनीतिक साख गिरेका महराको पक्राउ ओह्रालो लागेको हरिणलाई बाछाले खेदे जस्तो मात्रै हो। त्यसैमाथि गृहमन्त्रीले नै भनिसके, राज्यले करुणा देखायो, खासमा महरा अहिले करुणाका पात्र हुन्। जहाँसम्म विनोद चौधरीको बयान हो, बरु यसको श्रेय नारायणकाजी श्रेष्ठलाई दिनुपर्छ। नारायणकाजी श्रेष्ठ गृहमन्त्री रहेकै समयमा यसको अनुसन्धान भएर जग्गा फिर्तीको प्रक्रिया सुरु भएको थियो। अहिले बयान हुनु संयोग मात्रै हो। 2073 सालमा अविश्वासको प्रस्तावबाट आफूलाई च्युत गरिएपछि प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल प्रचण्डको पालामा लोड सेडिङ अन्त्य भएपछि ओलीले टिप्पणी गरेका थिए, सबै काम हामीले गरेका थियौँ। प्रचण्डले धाराको टोटी मात्रै खोलेका हुन्। महरा पक्राउ या चौधरीसँग बयान यसअघिको सरकारले गरेको कामको केवल निरन्तरता लिन सकिन्छ। रविको ठाउँमा अर्को भए पनि त्यही काम हुन्थे, तर राजनीतिक प्रचारबाजी र स्टन्ट गर्नका लागि यो ठुलो विषय भइदियो। रासोपा सरकारमा गएर चमत्कार भइसक्यो भन्ने नेताको भनाइलाई एकछिन पत्याइदियो। आम जनतालाई के भयो? सरकारी अस्पतालमा उपचार नपाएर छटपटाएका बिरामीको उपचार छिटो भयो कि सरकारी कार्यालयमा हुने सेवा प्रवाह झन्झन मुक्त भयो कि समाजमा देखिने गरी अमचयन भयो कि उल्लेखित विषयमा त कुनै प्रगति भएको छैन।